तपाईँ किन सधैँ अरूको कुरा सुन्नुहुन्छ? आफ्नो जिन्दगी आफै जिउन अरूको कुरा तपाईँले किन सुन्नु पर्यो? फियर अफ जजमेन्टको रुट के हो? Collectivist culture, low self worth। तपाईँलाई लाग्छ मलाई सबैले हेरिरहेका छन्, तर सत्य के हो भने सबैजना आफ्ना आफ्नै बारेमा सोचिरहेका छन्, आफ्नै आफ्नै दुःखमा छन्। तपाईँको बारेमा सोचेर बसिरहने फुर्सद कसैलाई पनि छैन। त्यसकारण यो समस्याबाट चाँडोभन्दा चाँडो ओभरकम भएको ठिक। कसरी हुने त? भ्यालु क्ल्यारिटी एक्सर्साइज गर्ने। यदि कसैको विचार नभएको भए म के गर्थेँ? यदि कसैको ओपिनियन नभएको भए म के गर्थेँ? आफूलाई नै सोध्ने। जे उत्तर आउँछ त्यो सत्य हो। त्यसपछि डिसिजन लिँदा मेरो भ्यालुसँग मैले गर्न लागेको काम अलाइन छ कि छैन भनेर विचार गर्ने। अरूको ठेक्का तपाईँले लिने होइन, एक्सटर्नल भ्यालिडेसन होइन, इन्टरनल क्ल्यारिटी खोज्नुहोस्। सेभ गर्नुहोस्, भ्यालु क्ल्यारिफाई गर्नुहोस्। तपाईँको जिन्दगी, तपाईँकै डिरेक्सन,